हिजो क्लासमा हामी के सिक्यौँ भने हिजो ट्यालीमा कसरी कम्पनी क्रिएट गर्ने, कसरी कम्पनीलाई सच्याउनु पर्ने, अल्टर गर्नुपर्ने हो भनेर हामी हिजोको क्लासमा सिक्यौँ। पासवर्ड कसरी चेन्ज गर्ने, त्यो सबै कुरा हामी के गर्यौँ हिजोको क्लासमा सिक्यौँ। आजको क्लासमा हामी के गर्छौँ भने हिजोदेखि हामी हिजो जति सिकेको छौँ त्योभन्दा अगाडि फरवर्ड के के छ हैन, के के पढ्नुपर्ने छ, त्यो सबै कुरा के गर्छौँ आजको क्लासमा हामी सिक्नेछौँ। आज सिक्नुपर्ने भनेको हामीले दुईटा कुरा सिक्छौँ, एउटा हो ग्रुप, अर्को हो लेजर है। ग्रुप कसरी बनाउने, अर्को भनेको लेजर हामीले कसरी क्रिएट गर्ने, त्यो दुइटै आजको भिडियोमा हामी के गर्छौँ सिक्नेछौँ। अब सबभन्दा पहिले सुरुमा के गर्नु पर्यो, ट्याली ओपन गर्नु पर्यो। ट्याली कसरी ओपन गर्ने, मैले अघि पछाडिको भिडियोमा पनि मैले भनेकै थिएँ है। विन्डोज बटन प्रेस गर्ने अनि के गर्ने, सर्चमा गएर TALLY tally type गर्ने। टाइप गरिसकेपछि ट्यालीको अप्सन यहाँनिर सो गर्छ है, एप्लिकेसन सो गर्छ। त्यहाँ गएर के गर्ने, अर्कोमा यहाँनिर छेउमा ओपनको अप्सनमा गएर प्रेस गर्ने। प्रेस गरिसकेपछि के हुन्छ, ट्याली हाम्रो ओपन हुन्छ। यस्तो इन्टरफेस आएपछि हामीले के भनेको थियो हिजो पनि, हिजो क्लासमा पनि के भनेको थियो, यस्तो इन्टरफेस आयो आउने बित्तिकै के प्रेस गर्ने, हामी किबोर्डमा ESC escape button press गर्ने। एस्केप बटन प्रेस गरेर के हुन्छ, हाम्रो ट्याली ब्याक हुन्छ या त अप्सन त्यो अगाडिमा आएको अप्सनलाई हटाइदिन्छ। फेरि के गर्ने, एस्केप बटन प्रेस गर्ने, जबसम्म यस्तो कम्पनी इन्फो देखाउँदैन तबसम्म एस्केप बटन प्रेस गरिराख्ने। हाम्रो भनेको अब यहाँ हेर्नु त, हाम्रो डिस्प्लेमा अहिले के भइरहेछ, कम्पनी इन्फो देखायो। देखाइसकेपछि के गर्ने, हामीले कम्पनी सिलेक्ट गर्नु पर्यो। हिजो जुन कम्पनी हामी हिजो के सिकेको थियौँ, कम्पनी क्रिएट गर्न सिकेको थियौँ। अब हामी कम्पनी जुन क्रिएट गरिसकेको थियौँ त्यसलाई के गर्नु पर्यो, कम्पनी त्यो ओपन गर्नु पर्यो। त्यो ओपन गर्नको लागि हामी कहाँ जाने, सिलेक्ट कम्पनीमा जाने अनि के गर्ने, इन्टर प्रेस गर्ने। इन्टर प्रेस गरिसकेपछि यहाँनिर चाहिँ कम्पनीहरू के हुन्छ, नाम सो गर्छ। नाम भनेको हामी हिजो कुन कम्पनी ओपन गरेको थियौँ, एबिसी कम्पनी। त के गर्ने, त्यसमा प्रेस गर्ने अनि युजर नेम हामी के राखेको थियौँ अजय, अनि पासवर्ड के राखेको थियौँ 123। इन्टर गरिसकेपछि हेर्नु त हाम्रो कम्पनी ओपन भयो नि। यसमा यतापट्टि देखाउँछ कम्पनीको नाम हैन, अब लगइन गरेको कम्पनीको नाम देखाउँछ र यतापट्टि हामीले जति पनि भोचर इन्ट्री गरेको छु लास्ट टाइम, त्यो के हुन्छ, भोचरको डेट देखाउँछ है। अब यहाँनिर चाहिँ हेर त, यतापट्टि के देखाइरहेछ, गेटवे अफ ट्याली। यो भनेको हाम्रो लगइन गर्ने बित्तिकै फर्स्ट इन्टरफेस यहाँ देखाउँछ यतापट्टि है। अब हामी के गर्ने, यहाँ नजिक हेर्नु त, ए मास्टर लेखिरहेछ, मास्टरको अन्डरमा के छ, एकाउन्ट इन्फो। अब यसको अन्डरमा गएपछि हामीले के हेर्छौँ, ग्रुप हेर्छौँ। ग्रुप भनेको पहिले बुझ्नु पर्यो ग्रुप भनेको के हो है। ग्रुप भनेको नेपालीमा भन्दाखेरि समूह। ग्रुप भन्नाले के बुझ्छौँ हामी, समूह है। अब जस्तै कि हामीले अब इक्जाम्पलको रूपमा हेऱ्यौँ भने जस्तै कि विद्यार्थीहरू हैन, अब विद्यार्थीमा त धेरैजना पर्न सक्छ, जस्तै कि राम, श्याम, हरि सबैजना के हुन्छ, विद्यार्थी नै हुन्छ। तर के गर्नु छ, त्यसलाई हामीले रिफाइन गर्नु पर्यो हैन। ग्रुप भन्ने बित्तिकै के भयो, एउटा समूह भयो। ल यति बुझिसकेपछि हामी के गर्ने, अब ग्रुप कसरी क्रिएट गर्ने भनेर अगाडि बुझौँ। अब ग्रुपमा गएर हामी के गर्नुपर्छ, इन्टर प्रेस गर्नुपर्छ। इन्टर प्रेस गर्ने बित्तिकै यहाँ नजिक हेर्नु त, यहाँ नजिक सिङ्गल ग्रुप र मल्टिपल ग्रुप छ देखाएको, सो गरेको छ। अब सिङ्गल ग्रुप भनेको र मल्टिपल ग्रुप भनेको के हो भनेर बुझौँ। सिङ्गल ग्रुप भनेको हामीले एउटा एउटा जुन हामीले बनाउनु पर्ने ग्रुप छ त्यहाँ के गर्न मिल्छ, हामीले एउटा एउटा गरेर बनाउन मिल्छ। मल्टिपल भन्ने बित्तिकै हामीले नामसँगै बुझ्न सक्छौँ, एकैचोटिमा एकभन्दा बढी ग्रुप क्रिएट गर्न मिल्छ है। हामी मल्टिपल नसिकौँ, हामी भनेको एउटा एउटा गर्दा पनि सुरुमा त्यहाँ यहाँ एउटाबाट कसरी बनाउन मिल्छ सिङ्गल सिङ्गल, हामी सिङ्गलबाट सिकौँ, ताकि मल्टिपलमा के हुन्छ कहिलेकाहीँ धेरै एकैचोटि बनाउँदाखेरि मिस्टेक हुने चान्स बढी हुन्छ, त्यही भएर सिङ्गल ग्रुपबाट हामी सिकौँ। अब सिङ्गल ग्रुपमा यहाँनिर चाहिँ हेर्नु त के देखाइरहेको छ सुरुमा, क्रिएट, डिस्प्ले अनि अर्को के छ, अल्टर है। क्रिएटले के गर्छ, बनाउँछ, क्रिएट गर्छ। डिस्प्लेले बनाएकोलाई डिस्प्ले गर्छ, देखाउँछ। र अल्टरले के हुन्छ, बनाएकोलाई अल्टरले के गर्छ, सच्याउने काम गर्छ है। हामीलाई कुनै पनि ग्रुप बनाउनु पर्यो या क्रिएट गर्नु पर्यो भने कहाँ जाने? क्रिएटको अप्सनमा जाने। त्यो बनाएको ग्रुपलाई हेर्नु पर्यो भने कहाँ जाने? डिस्प्लेमा जाने है। या त्यो बनाएको ग्रुपमा केही कुराको चेन्जेस गर्नुपर्छ या केही चेन्जेस गर्नुपर्छ, केही मिस्टेक छ भने कहाँ जाने? हामी अल्टरमा जाने। अब यहाँनिर चाहिँ डिस्प्लेमा गएर हामीले सुरुमा हेऱ्यो भने ग्रुप छ कि छैन भनेर हेर्नु पर्यो भने डिस्प्लेमा गएर इन्टर प्रेस गऱ्यो भने के हुन्छ, हामीलाई अलरेडी यहाँ हेर्नु हेर्दा 28वटा ग्रुप के हुन्छ, ट्यालीले अलरेडी क्रिएट गरेर राखिदिएको हुन्छ, बनाएर राखिदिएको हुन्छ। यो भनेको हामीलाई काम लाग्ने नै ग्रुप हो, त्यही भएर अलरेडी के गरेको हुन्छ, यसमा बनाएर राखिदिएको हुन्छ हैन। अब तैपनि हैन हामीलाई चाहियो भने ग्रुप हामीलाई निड अनुसार चाहियो, हामीले डिफाइन गर्नु पर्यो भने कहाँ जाने? क्रिएट ग्रुपमा जाने। अब यहाँनिर चाहिँ के गर्ने, ग्रुपको नाम राख्ने। जस्तै कि मैले एउटा ग्रुपको नाम राख्ला स्टाफ स्यालेरी, एउटा नाम दिएँ स्टाफ स्यालेरी। अब स्टाफ स्यालेरी भनेको हामीले के बुझ्न सक्छौँ भने स्टाफहरूलाई जुन कर्मचारीलाई हैन कुनै पनि कम्पनी छ, कम्पनीमा स्टाफहरू खटाएको छ अनि त्यसको स्यालेरी दिनु पर्यो भने हामीले अब स्टाफ त टन्नै हुनसक्छ, एकभन्दा बढी हुनसक्छ हैन, सबैलाई के गर्नु पर्यो, स्यालेरी दिनु पर्यो भने हामी त्यसको नाम एउटा के ग्रुप बनाइ, त्यसको लागि एउटा के ग्रुप क्रिएट गरौँ, स्टाफ स्यालेरी। अब भनेको स्टाफ स्यालेरी अन्डर भनिरहेछ हैन, लिस्ट अफ यो कुन ग्रुपको अन्डरमा राख्ने, स्टाफ स्यालेरी भनेको जुन हामी स्टाफलाई दिन्छौँ स्यालेरी त्यो भनेको कुन ग्रुपमा राख्ने, त्यो के हो सुरुमा बुझ्नुपर्छ। स्टाफ स्यालेरी भनेको हामीले कसरी बुझ्ने कि यो भनेको कुन ग्रुपमा राख्ने भनेर। यो भनेको स्टाफ स्यालेरी भनेको खर्च हो, कम्पनीको लागि खर्च हो हैन। अब खर्च भनेपछि कि एकाउन्टको ल्याङ्ग्वेजमा बुझ्दाखेरि खर्चलाई के भन्छ, एक्सपेन्सेस। अब एक्सपेन्सेस भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ डाइरेक्ट एक्सपेन्सेस, एउटा हुन्छ इन्डाइरेक्ट एक्सपेन्सेस हैन। अब इन्डाइरेक्ट एक्सपेन्सेस र एउटा के हुन्छ डाइरेक्ट एक्सपेन्सेस, दुई किसिमको हुन्छ। र यो भनेको खर्च भयो। अब बुझौँ पहिले कि डाइरेक्ट एक्सपेन्सेस के हो। डाइरेक्ट एक्सपेन्सेस भनेको यस्तो एक्सपेन्सेस हो जुनबाट हामीले, जुन खर्चबाट हामीले के पाउँछौँ पछि गएर रिटर्न आओस् हैन, मुनाफा होस्। जस्तै कि कुनै पनि हामीले पेन या माउस या जे पनि हामीले प्रोडक्ट अब क्रिएट गर्नको लागि गइरहेछ भने कम्पनीले यदि प्रड्युस गरिरहेछ भने त्यो प्रोडक्ट बन्नलाई जुन खर्च गर्छ, जस्तै कि मेसिन राख्छ त्यो प्रोडक्ट बनाउनको लागि हैन, स्टाफ खटाएको हुन्छ, त्यो सबै के गर्छ कम्पनीले त खर्च बेहोर्छ र त्यो खर्च बेहोरिसकेपछि त्यो के हुन्छ, प्रोडक्ट जब रेडी हुन्छ मार्केटमा गएर सेल गर्छ, त्यो सेल गरेपछि पैसा के हुन्छ, रिटर्न आउँछ नि त। खर्च त गर्यो तर के भयो लास्टमा त्यो प्रोडक्ट सेल गरिसकेपछि पैसा रिटर्न पनि आयो। हो, त्यस्तो खर्चलाई के भन्छ, हामीले के तरिकाले बुझ्नु पर्यो कि त्यो खर्च भनेको हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो। र इन्डाइरेक्ट एक्सपेन्सेस भनेर के हो भनेर बुझौँ। अब इन्डाइरेक्ट एक्सपेन्सेस भनेको हामीले जुन खर्च गर्छौँ हैन, कम्पनीले, हामीले भन्दा पनि कम्पनीले जुन खर्च गर्छ, जस्तै कि स्टाफहरूलाई पेमेन्ट गर्छ, त्यो पेमेन्ट गरिसकेपछि त्यो स्टाफको के भयो, स्यालेरी भयो, त्यसले त्यो रिटर्न दिँदैन हैन। त्यो रिटर्न नआएपछि त्यो त्यस्तो टाइपको खर्च भनेको के भयो, त्यो इन्डाइरेक्ट एक्सपेन्सेस हो है। अब बुझ्यौँ हामी भनेको, सरी यो भनेको डाइरेक्ट र इन्डाइरेक्ट एक्सपेन्सेस भनेको के हो भनेर बुझ्यौँ है। अब यो भनेको स्टाफ स्यालेरी भनेको यो कुन अब ग्रुपमा गयो, कुन क्याटेगोरी, कुन खर्चमा गयो, यो भनेको इन्डाइरेक्ट एक्सपेन्सेसमा गयो हैन त। किनकि हाम्रो जुन यो कम्पनीले पेमेन्ट गर्छ स्टाफ स्यालेरीलाई, स्टाफलाई, त्यो के हुन्छ, रिटर्न आउँदैन नि त। हो, त्यही भएर यो भनेको कुन खर्चमा गयो, इन्डाइरेक्ट एक्सपेन्सेसमा गयो है। अब यसरी हामी के गर्न मिल्छ, ग्रुपहरू क्रिएट गर्न मिल्छ। अब अर्को छ ब्याक जानु, ब्याक जानलाई के प्रेस गर्नुपर्छ, ESC escape press गर्नुपर्छ है त। अब यो अझै एकचोटि स्केप प्रेस गरेपछि के हुन्छ, यहाँनिर सो गर्छ। अर्को तल के छ, लेजर छ। एकाउन्ट इन्फोमा गएर लेजर भनेर अप्सन देखाउँछ। लेजरमा गएर हामीले प्रेस गऱ्यो भने के देखाउँछ, यहाँ क्रिएट भनेर अप्सन देखाउँछ। अब क्रिएटमा यहाँनिर चाहिँ सुरुमा बुझ्नु पर्यो हामीले कि लेजर भनेको के हो है त। सुरुमा के बुझ्नु पर्यो, लेजर भनेको के हो। लेजर भनेको हाम्रो नेपाली भाषामा बुझ्दाखेरि के भन्छ, हामीले सिम्पल बुझ्दाखेरि लेजर भनेको खाता हो, हैन, खाता हो। अब खाता भन्नाले जस्तै कि हामी कुनै पार्टीसँग हामीले किनबेच, हैन, किनबेच गर्नु पर्यो या त्यो के भन्छ प्रोडक्टहरू सेल गर्नु पर्यो भने, पर्चेज गर्नु पर्यो भने, हैन, उधारोमा ल्याउनु पर्यो भने, जति पनि ट्रान्जेक्सन गर्नु पर्यो भने के गर्छ हामी? खाता मेन्टेन गर्नुपर्छ। खाता मेन्टेन गर्नको लागि हामी के क्रिएट गर्छौँ? लेजर क्रिएट गर्छौँ, है त। खाता बनाउनु पर्यो, त्यसको लागि त कहाँ जाने हामी खाता बनाउनको लागि? लेजरमा जाने अनि के गर्ने? क्रिएट गर्ने, है त। अब जस्तै कि अब लेजर छ यहाँ नजिक, एउटा हामी लेजर बनाउँ। अब यहाँ नजिक जस्तै कि के छ भनेपछि क्यापिटल एकाउन्ट एउटा हामी लेजर बनाउँछु। ल, क्यापिटल एकाउन्ट। क्यापिटल एकाउन्ट भन्नाले के बुझिन्छ भने मैले खाता क्यापिटल एकाउन्ट किन बनाएँ भने कुनै पनि कम्पनी स्टार्ट गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ? त्यो कम्पनीभित्र इन्भेस्टमेन्ट गर्नुपर्छ। अब कम्पनीको लागि त्यो हामी कम्पनीमा इन्भेस्टमेन्ट गर्छौँ भने त्यो पैसा के भयो कम्पनीको लागि? क्यापिटल भयो, हैन, क्यापिटल भयो। क्यास त क्यास नै हामी हाल्छौँ, इन्भेस्टमेन्ट भनेको क्यास नै, त्योमा हामीले इन्भेस्ट गर्छौँ, तर कम्पनीको नजरियाले त्यो क्यास के भयो? क्यापिटल भयो। त्यही भएर हामीले कति क्यापिटल छ कम्पनीमा, कति पैसा छ, त्यो सबै हामीले डिफाइन गर्नको लागि, हेर्नको लागि हामी कुन खाता बनाउँछौँ? क्यापिटल एकाउन्ट बनाउँछौँ। अब यसको अन्डरमा हामीले के हाल्नु पर्यो? क्यापिटल भनेको क्यापिटल नै ग्रुप छ अलरेडी। यहाँ चाहिँ के लेख्ने? क्यापिटल लेख्ने बित्तिकै यहाँ चाहिँ के देखायो यतापट्टि? क्यापिटल एकाउन्ट। अनि यहाँ चाहिँ क्यापिटल एकाउन्टलाई सिलेक्ट गरेर के गर्ने? इन्टर प्रेस गर्ने बित्तिकै क्यापिटल एकाउन्ट देखायो। अब यसरी गरेर इन्टर इन्टर गरेर हामीले सेभ गर्न सकिन्छ। हो, यस्तै गरेर हामी के गर्न मिल्छ? लेजरहरू पनि क्रिएट गर्न मिल्छ। अब ब्याक जानु पर्यो भने हामी के प्रेस गर्ने? स्केप प्रेस गर्ने। अब अहिले हामी बनाएको लेजरलाई कसरी हेर्ने? यहाँ नजिक तलमा के देखाएको छ? डिस्प्ले भनेर अप्सन देखाएको छ। डिस्प्लेमा जाने अनि इन्टर प्रेस गर्ने। अब यहाँ नजिक हेर्नु त हामीले बनाएको के भयो? लेजर सो भइरहेछ, हैन। अब हेर्नु पर्यो भने के गर्ने? क्यापिटल एकाउन्टमा गएर इन्टर प्रेस गर्यो भने अघिको हाम्रो यहाँ नजिक हेर्नु त लेजर सो भइरहेछ। हो, यसरी हामी के गर्न मिल्छ? लेजर हेर्न मिल्छ। यदि हामीलाई लेजरमा केही किसिमको चेन्जेस गर्नुपर्छ, हैन, केही हामीलाई मिस्टेक गरेको छौँ या केही चेन्जेस गर्नुपर्छ भने हामी केबाट कहाँबाट चेन्ज गर्छौँ? त्यसको लागि हामी स्केप प्रेस गर्ने, फेरि स्केप प्रेस गर्ने। अनि यहाँ नजिक तलमा के दिएको छ अप्सन? अल्टर भनेर अप्सन दिएको छ। अल्टरमा गएर के गर्ने? प्रेस गर्ने। अब फेरि हामीले जुन लेजरलाई चेन्जेस गर्नु छ त्यो लेजरलाई के गर्ने? सिलेक्ट गर्ने अनि के गर्ने? इन्टर प्रेस गर्ने। इन्टर प्रेस गरिसकेपछि हेर्नु त अघिको जस्तै हामी क्रिएट गर्ने बेलामा जस्तो अप्सन यहाँ नजिक खुलिरहेको थियो त्यो त्यस्तै सेम त्यस्तै अप्सनमा गएर हामीले केही मिस्टेक छ भने के गर्ने? सिलेक्ट गरेर है चेन्जेस गर्न हामीले मिल्छ यहाँबाट। अनि त्यो चेन्जेस गरिसकेपछि के गर्ने? इन्टर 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 प्रेस गरेर हामी सेभ गर्न पनि मिल्छ। ल त साथीहरू, आज हामी के सिक्यौँ? कसरी ग्रुप बनाउने, कसरी लेजर बनाउने, ग्रुप भनेको के हो, लेजर भनेको के हो, कसरी हामीले लेजर क्रिएट गरिसकेपछि हेर्न मिल्छ, कसरी लेजरमा केही कुराको मिस्टेक छ भने है के चेन्जेस ल्याउनु पर्यो भने कसरी चेन्ज गर्ने, त्यो सबै कुरा आजको भिडियोमा हामी सिक्यौँ। आजलाई यति नै, बाँकीको क्लासहरू कन्टिन्यू गर्ने नै छौँ। केही किसिमको क्वेसन छ भने हाम्रो कमेन्ट बक्स खुला छ, त्यहाँ गएर सोध्न सक्नुहुन्छ, हामी पक्कै पनि रिप्लाई गर्ने नै छौँ। र भिडियो मन परेमा लाइक र एउटा सेयर गरिदिनु होला। धन्यवाद। सब्सक्राइब पनि गरिदिनु होला।